भोटलाई ड्याम ड्याम केटाकेटी चिन्हलमा हाल्ने, एउटा कुचो बोक्ने, सरसफाइ दिनौँ, त्यसलाई तपस्या भनिन्छ।
तपस्या, हजुर।
राम्रो काम गर्नेलाई त्यसलाई तपस्या भनिन्छ। उहाँले तपस्याको रूपमा यो उहाँले चाहिँ 16 वर्ष जीवन कटाउनु भएको रहेछ।
हजुर।
अब त्यतिकै बसेर हुँदैन भनेर यहाँका सम्पूर्ण नेपाली जनताहरूले तपाईँ जतिको मान्छे चाहिँ नगर प्रमुख हुनुपर्छ, अभिभावक बन्नैपर्छ भनेर जनताहरूले चाहिँ धेरै जनताहरूको गुनासो भएपछि ल नि त ओके छ त, उहाँ आउनुभयो।
उहाँ आउनुभयो।
तर त्यो ठाउँमा बसेर होइन, जनता सँगसँगै काम गर्ने त्यो चाहिँ उद्देश्य बोकेर उहाँ आउनुभएको छ। खालि विरोध मात्रै गर्ने अनि स्वतन्त्रबाट जित्नुभएको एउटा अभिभावकलाई हेपेछ चेपेछ, त्यही भएर धरान पनि विकास हुन अलिकति गाह्रो गाह्रो भइरहेछ। र पनि उहाँले चाहिँ आफूले आफ्नो ताकतले भ्याएसम्म गरिरहनु भएको छ।
आफ्नो बलबुताले भ्याएसम्म गरिरहनु भयो।
जस्तो पानीको अभाव थियो, पानी ल्याएर घर घरमा चाहिँ खुवाउन सफल हुनुभएको छ। अन्य कुराहरू धेरै सुविधाहरू गरिसक्नु भएको छ। र कुनै पनि इन्द्रबाबु चन्द्र आए पनि धरानलाई चाहिँ विकासलाई चाहिँ रोक्न सक्दैन। अब हर्क साम्पाङ अगाडि बढ्नुहुन्छ, उहाँलाई सम्पूर्ण जनताको साथ छ। 10 दल पार्टीको साथ नभए पनि जनताको त साथ छ नि त। त्यो
यति बेला हामीसँग हुनुहुन्छ बैशाखी डन भनेर चिनिएका नरनाथ गौतम र विशेष गरी आज यति बेला हामी किर्तिपुरमा छौँ र किर्तिपुरमा यति बेला चुनावी माहौलले तातिएको छ र यही तातिएको माहौलमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि यहाँका राजमान मानव अर्थात् राजमान महर्जनलाई सपोर्ट गर्नको निम्ति किर्तिपुर आइसक्नु भएको छ र त्यही सिलसिलामा नरनाथ गौतमसँग पनि हाम्रो भेट भए पछाडि के हो त माहौल, के हो त कुराकानी भनेर अलिकति कुराकानी गर्न लागिरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद सम्पूर्ण पत्रकार मिडिया साथीहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु एकदम।
तपाईँलाई पहिला बैशाखी डन भनेर चिनिनुहुन्थ्यो, भाइरल हुनुहुन्थ्यो, अहिले चाहिँ त्यो हरायो?
हजुर, अहिले त्यो धेरै भाइरल हुँदा पनि समस्या पर्दो रहेछ। अब भित्री भित्री काम गर्ने सामाजिक, जसले जुन सामाजिक काम गर्छ, जो स्वतन्त्रबाट चाहिँ यो गाउँ टोल एउटा सहरलाई चाहिँ हराभरा बनाउने जुन लक्ष्य बोकेर हिँडेकोलाई चाहिँ मैले सपोर्ट गरिरहेको छु।
ए,
त्यस पश्चात म चाहिँ यहाँ अहिले किर्तिपुर नगरपालिकाका भावी मेयर साहब आदरणीय देशभक्त समाजसेवी 20औँ वर्षदेखि चाहिँ यो किर्तिपुरलाई चाहिँ एकदम सरसफाइ निरन्तरता गर्ने, किर्तिपुरलाई सहर बनाउने, राम्रो वातावरण बनाउने आदरणीय वरिष्ठ समाजसेवी राजमान मानवजी उठ्नुभएको रहेछ। त्यो कुरा सुनेपछि म पनि उहाँ जस्तो व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुपर्छ है, सपोर्ट गर्नुपर्छ। धरानबाट पनि तपाईँको उपमहानगरपालिकाका आदरणीय मेयर साहब हर्क साम्पाङजी पनि आउनुभएको छ, त्यहाँ नरनाथ गौतम पनि पुग्नुपर्छ र उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर म यहाँ आएको।
के देख्नुभयो राजमान मानवमा चाहिँ? विशेष गरी उहाँ त 2060 सालतिर एमालेमा हुनुहुन्थ्यो, पछि एमाले छोडेर स्वतन्त्र बन्नुभयो।
हजुर
सायद एमाले पार्टी नराम्रो लागेरै होला, एमालेमा असन्तुष्टि भएरै होला, एमाले देश र जनताको पक्षमा काम नगरेरै नै होला सायद उहाँले पार्टी छोड्नुभयो। पार्टी छोडेर अहिले सरसफाइ अभियान चलाएर हिँड्नुभयो, 16 वर्ष भइसक्यो सरसफाइ सडक बढाएर हिँड्नुभएको होइन, यहाँको संस्कृतिको लागि, यहाँको सम्पदाको लागि भनेर हिँडिरहनु भएको छ।
हजुर,
अरू त्यस्तो के पाउनुभयो उहाँले?
होइन त्यति बेला पनि उहाँ एकचोटि प्रतिनिधि पनि हुनुभएको थियो होइन, उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो, वडा अध्यक्ष पनि भइसक्नु भएको थियो क्या त्यति बेला। र त्यति बेला चाहिँ उहाँको आकाङ्क्षा पुरा नभएपछि त्यो पार्टीबाट चाहिँ एमाले पार्टीबाट चाहिँ सदाको लागि बिदा भएर त्यहाँदेखि स्वतन्त्र भएर रहेर 16 वर्षसम्म तपस्या भनौँ न, तपस्या मतलब सरसफाइ, एउटा कुचो बोक्ने सरसफाइ दिनौँ, त्यसलाई तपस्या भनिन्छ।
तपस्या, हजुर।
राम्रो काम गर्नेलाई त्यसलाई तपस्या भनिन्छ। उहाँले तपस्याको रूपमा यो उहाँले चाहिँ 16 वर्ष जीवन कटाउनु भएको रहेछ।
हजुर,
अब त्यतिकै बसेर हुँदैन भनेर यहाँका सम्पूर्ण नेपाली जनताहरूले तपाईँ जतिको मान्छे चाहिँ नगर प्रमुख हुनुपर्छ, अभिभावक बन्नैपर्छ भनेर जनताहरूले चाहिँ धेरै जनताहरूको गुनासो भएपछि ल नि त ओके छ त, उहाँ आउनुभयो।
उहाँ आउनुभयो।
तर त्यो ठाउँमा बसेर होइन, जनता सँगसँगै काम गर्ने त्यो चाहिँ उद्देश्य बोकेर उहाँ आउनुभएको छ।
हजुर, जस्तै तपाईँ त नेकपा माओवादी केन्द्रको मान्छे होइन, यहाँले दशकौँ बिताइसक्नु भएको छ माओवादी केन्द्रमा, एकपटक त एमालेतिर पनि जानुभएको थियो क्यारे?
हजुर, एकदम एकदम पक्कै होइन। त्यति बेला त प्रचण्ड पनि गएका हुन्, प्रचण्ड नै गएपछि म पनि जानु पऱ्यो नि त, प्रचण्ड गएका हुन् नि।
अब यहाँ पनि नेकपा माओवादी केन्द्रको उम्मेदवार होला होइन?
हजुर, छन्
अब तपाईँ यसरी स्वतन्त्रको पक्षमा खुल्दाखेरि भोलि तपाईँलाई गाली आउला, नराम्रो होला। तपाईँको पार्टी त नेकपा माओवादी केन्द्र हो नि त, तर तपाईँले स्वतन्त्रको पक्षमा स्वतन्त्र चाहिँ राम्रो छ है भनिरहँदाखेरि तपाईँलाई भोलि अप्ठ्यारो पर्ला नि त।
यस्तो छ। अब माओवादी केन्द्रका पनि एकजना बुद्धिजीवी नै उठ्नुभएको छ भन्ने कुरा छ प्रष्ट रूपमा, तर भोटै उहाँले पाउनुहुन्न, बढी आयो भने 100 भोट आउला बुझ्नुभयो नि।
हो र?
मान्छे विद्वान भएर हुँदैन क्या, त्यो जनता माझमा भिज्न सक्नु पऱ्यो नि।
ए, ए
जसरी राजमान मानवजी जनता माझमा जनताको घर घरमा चाहिँ भिज्न सफल हुनुभएको छ, जस्तो धरानका हर्क साम्पाङज्यू जनताको माझमा भिज्न सफल भएर नि जित्नुभएको, त्यसरी उहाँ पनि त राजमान मानवज्यू पनि जनताको बिचमा 10वटा कीर्तिपुर नगरपालिकाको 10वटा वडा छ, 10वटा वडैमा चाहिँ भिज्न सफल हुनुभएको छ।
हो मानव।
उहाँ जति भिन्न जुन भिज्नु भएको छ त्यतिकै भिज्न सक्नु पऱ्यो क्या। माओवादी केन्द्रका जुन डाक्टर वरिष्ठ चाहिँ
ए भनेपछि अब पार्टी नहेर्ने, जात नहेर्ने, धर्म नहेर्ने, समुदाय नहेर्ने, तर जो मान्छे राम्रो काम गर्छ त्यसलाई हेर्ने, त्यो हो।
हजुर हेर्ने यो वातावरण बनेको छ देशमा।
तर यहाँ त देश बिग्रियो अरे नि त, जाति हेरेर, पार्टी हेरेर, धर्म हेरेर, समुदाय हेरेर, ए फल्ना त मेरो समुदायको मान्छे, फल्ना त मेरो धर्मको मान्छे, फल्ना त मेरो जातको मान्छे, फल्ना त मेरो पार्टीको मान्छे भनेर नै देश बिग्रेको अरे भन्छन्। तपाईँले त फेरि यो जात, धर्म, संस्कृति, पार्टी हेर्ने होइन, जो गर्छ त्यसलाई हेर्ने भन्नुभयो नि।
जसले तपाईँको राजमान मानवज्यूले कहिले पनि भेदभाव गर्नु भएन। 16 वर्षदेखि लिएर 20 वर्ष भनौँ न, लगभग लगभग 20 वर्ष भयो उहाँले समाजसेवी काम गर्नुभएको। फलानु त यस्तो, ढिस्काउनु त यस्तो भनेर भन्नु भएन नि। त्यो भन्ने भनेको चाहिँ पार्टीहरूले भन्ने हो। कतै कतै सम्बोधन कार्यक्रममा चाहिँ जनतालाई भड्काउने होइन, जनतालाई चाहिँ अनेक किसिमका चाहिँ भाँड भैलो बोल्ने त्यो खालको चाहिँ पार्टीहरूले बिगाऱ्यो क्या। तर उहाँहरूले त बिगार्नु भएको छैन नि त, उहाँले त राम्रो काम गर्नुभएको छ। त्यही भएर उहाँ जतिको मान्छेलाई चाहिँ हामीले साथ सपोर्ट गर्नुपर्छ। कीर्तिपुर नगरवासीलाई, कीर्तिपुर नगरपालिका वासीहरूले उहाँ जतिको मान्छेलाई चाहिँ सपोर्ट गरिदिनु पनि हुन्छ।
भन्ने तपाईँलाई लाग्यो।
10वटा वडाका जनताले पनि सपोर्ट गर्ने खालको कुराहरू भइसकेको छ र लगभग लगभग अब जित चाहिँ उहाँको भइसक्यो क्या, जित चाहिँ उहाँको लगभग लगभग भइसक्यो भन्दा हुन्छ।
हजुर, जस्तै धरानका मेयर हर्क साम्पाङसँग पनि भेट हो तपाईँको, के कुराकानी भयो तपाईँहरूको?
हेर्नुहोस्, भेट भयो त हिजो घर एकदम राम्रो चाहिँ ओहो नरनाथजी पनि आउनुभएछ, ल एकदम खुसी लाग्यो, ल उहाँलाई सपोर्ट गर्नुपर्छ है, उहाँ जतिको मान्छेले चाहिँ हामीले सपोर्टै गर्नुपर्छ भनेर हिजो आज पनि हामी घर दैलो विभिन्न ठाउँ ठाउँमा विभिन्न वडा वडा पुगेर चाहिँ पुगिरहेछौँ, हिँडिरहेछौँ।
ए ए तपाईँ त धरान पनि पुग्नुभयो हर्क साम्पाङलाई भेट्न, यहाँ पनि भेट्न आइपुग्नुभयो।
पुगेँ मजाले म पुगिरहेको छु।
तर तपाईँहरूकै पार्टी, सुन्नु न हजुर,
राम्रो होइन हाम्रो, सुन्नु आदरणीय पत्रकारज्यू, हाम्रो मान्छे किन राम्रो मान्छेको लागि त म 24 घन्टा उहाँहरूको चाहिँ हर चाहिँ उहाँहरूको ठाउँमै पुगेको छु नि।
हजुर, जस्तै हुन त तपाईँ कुनै पदमा हुनुहुन्न पार्टीको होइन, माओवादी केन्द्रलाई माया गर्नुहुन्छ, सुन्नु न,
हजुर छैन, पार्टीले मूल्याङ्कन पनि गर्दैन र उहाँहरूले चाहिँ आफ्नो आसेपासे आफ्नो छोरा भतिजा आफ्नो चाहिँ सालाहरूलाई चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ आफ्नो चाहिँ एउटा भन्ने एउटा राम्रो पदमा राख्छन्। हामी जस्तो कार्यकर्तालाई कहाँ पद दिन्छन् भने?
हेर्दैन। जस्तै मैले जोड्न खोजेको चाहिँ अब हुन त तपाईँ माओवादी केन्द्रमा आस्था राख्नुहुन्छ, विचार राख्नुहुन्छ, नेकपा माओवादी केन्द्रलाई माया गर्नुहुन्थ्यो, अझै पनि गर्नुहुन्छ होला, गर्नुहुन्छ होइन।
हजुर हजुर गरिरहेको छु, अहिले पनि गर्छु।
अब हजुर ठिक छ, म जोड्दैछु।
गणतन्त्र पिता हुन् प्रचण्डलाई म सम्मान गर्छु। हजुर
अब तपाईँले यसरी माओवादी केन्द्रलाई माया गरिरहँदाखेरि होइन, साथ समर्थन सपोर्ट गरिरहँदाखेरि तपाईँहरूकै पार्टीबाट जित्नुभएको उपमेयरज्यू हुनुहुन्छ धरानमा, आइन्द्र विक्रम बेगा होइन, उहाँ लगायत होइन नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत 10 दलले त हर्क साम्पाङलाई खुलेर विरोध गर्नुहुन्छ होइन, होइन उहाँलाई 10 दल एकातिर, हर्क साम्पाङ एकातिर तराजुमा राखेको जस्तै भइरहेको छ कि त्यहाँनिर।
हजुर हजुर तर
अब तपाईँ चाहिँ यसरी हर्क साम्पाङ भनेर मरिहत्ते गरेर लाग्नुहुन्छ, समर्थन गर्नुहुन्छ, फेरि तपाईँले नै माया गरेको पार्टीले चाहिँ हर्क साम्पाङको विरोध गर्छ।
हो त्यही त समस्या, त्यही भएर त उहाँहरूलाई भन्न चाहन्छु। उहाँहरू त अब यो अन्तिम चरण हो। जति धरानका जुन 10 दलले चाहिँ उहाँलाई हेप्नु भएको छ, चेप्नु भएको छ, उहाँ बर बिचरा एउटा स्वतन्त्रबाट जितेर धरानलाई चाहिँ धरान बनाउँछु भनेर चाहिँ उहाँ आउनुभएको हो नि त। उहाँ जतिको मान्छेलाई चाहिँ कुनै काम गर्ने नदिने, ए कहिले कार्यालय तोडफोड गरेको देखिन्छ, बाहिर गेटका चाहिँ त्यो चाहिँ के भन्छ नि बोर्डहरू च्यातेको देखिन्छ, तमास र धमास गरेको देखिन्छ। हेर्दा पनि विदेशी चाहिँ छिमेकी राष्ट्रहरूले हेर्दा पनि कस्तो विजेतै बनायो क्या यो 10 दल पार्टीले चाहिँ। साह्रै नराम्रो मजा गरे, एकदम नराम्रो गरे क्या। एउटा तपाईँको हुन्छ नि, एउटा स्वतन्त्रबाट जितेपछि एउटा प्रतिनिधि, एउटा अभिभावक हो नि, उहाँलाई चाहिँ सपोर्ट गर्ने हो। उहाँहरूले गल्ती गर्नुपर्छ, केमा हामीले गल्ती गऱ्यौँ मेरो साहब, अब बरु हामी सचेर अगाडि बढ्छौँ र तपाईँले गर्न खोजेको काम चाहिँ के हो, धरानलाई चाहिँ कस्तो बनाउँदै हुन्छ, बरु तपाईँसँग सहकार्य गरेर चाहिँ तपाईँको चाहिँ उद्देश्यमा चाहिँ हामी लागि पर्छौँ र तपाईँकै उसबाट चाहिँ हामी तपाईँको योजनाबाट हामी योजनालाई सपोर्ट गरेर अगाडि बढ्छौँ भन्ने खालको त्यो उहाँहरूले त्यो कहिले पनि गर्नु भएन क्या। खालि विरोध मात्रै गर्ने अनि स्वतन्त्रबाट जित्नुभएको एउटा अभिभावकलाई हेपेछ चेपेछ, त्यही भएर धरान पनि विकास हुन अलिक गाह्रो गाह्रो भइरहेछ। र पनि उहाँले चाहिँ आफूले आफ्नो ताकतले भ्याएसम्म पनि गरिरहनु भएको छ।
आफ्नो बलबुताले भ्याएसम्म गरिरहनु।
जस्तो पानीको अभाव थियो, पानी ल्याएर घर घरमा चाहिँ खुवाउन सफल हुनुभएको छ। अन्य कुराहरू धेरै सुविधाहरू गरिसक्नु भएको छ। र कुनै पनि इन्द्रबाबु चन्द्र आए पनि धरानलाई चाहिँ विकासलाई चाहिँ रोक्न सक्दैन। अब हर्क साम्पाङ अगाडि बढ्नुहुन्छ, उहाँलाई सम्पूर्ण जनताको साथ छ। 10 दल पार्टीको साथ नभए पनि जनताको त साथ छ नि त। त्यो हुनाले जनताले साथ दिन्छन्। आदरणीय मेयर साहब, तपाईँ अगाडि बढ्नुहोस् र मैले पनि सपोर्ट गर्नेछु र तपाईँलाई फेरि म आउने दिनहरूमा फेरि तपाईँको चाहिँ भनौँ न धरानमा आएर म तपाईँको कामलाई अझ थप र हौसला दिनेछु र सपोर्ट गर्नेछु। र बाँकी कुरा यता काठमाडौँतिरै फर्कौँ न, होइन, किर्तिपुरतिर हामी फर्किँदैछौँ फेरि। किर्तिपुरमा हुन लागेको यो 16 गते उपनिर्वाचन हुन लागेको किर्तिपुर नगरपालिकामा जुन भाग लिएर उठ्नुभएको छ राजमान मानवज्यूलाई चाहिँ एकचोटि सबैले सपोर्ट गर्नुपर्छ। उहाँ जतिको मान्छेलाई सपोर्ट गर्यो भने यो किर्तिपुर एकदम राम्रो विकास हुनेछ।
हुन्छ,
विकास मतलब धेरैले यहाँ विकासको कुरा गरे, नारा गरे, त्यसलाई व्यवस्थापन गर्न सकेनन्।
हजुर
त्यो व्यवस्थालाई व्यवस्था गर्नको लागि चाहिँ राजमान मानवज्यू आउनुभएको छ। मलाई विश्वास छ उहाँ त्यो ठाउँमा पुगेपछि किर्तिपुरले एक नयाँ काँचुली फेर्नेछ एकदम।
हजुर। जस्तै किर्तिपुरकै कुरा गरिरहँदाखेरि यहाँनिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नाम बेचेर उहाँको नाम अगाडि राखेर केही उम्मेदवारहरू प्रचार प्रसार गरिरहेका छन् अरे, तर बालेन शाहको समर्थन छैन भनेर फेरि पछाडिमा आइरहेको छ होइन।
हजुर हजुर,
किन यो बालेन शाहले लो मेरो समर्थन छ है तँलाई भनेर नभनिकनै बालेन शाहको नाम अगाडि राखेर किन प्रचार प्रसार गरिरहेको होला केही उम्मेदवारहरूले?
तेरिका सिधा कुरा भनौँ न, अब भोट आउँदैन, आउने 150 मात्रै भोट हो। उहाँ बालेन शाहको नाम लिएपछि त भोट व्यापक आउँछ भन्ने खालको उहाँहरूले त्यो कन्सेप्ट बनाएर त्यसरी लागि पऱ्यो हुन्। जनतालाई जुन एउटा भ्रम बनाइराखेका छन्, म भन्न चाहन्छु जनताहरू पनि भ्रम नपर्नु होला भन्न चाहन्छु क्या। सिधा कुरा
जस्तै के भने राजमान मानवजीलाई हर्क साम्पाङको समर्थन छ, हर्क साम्पाङ आएर खुलेरै समर्थन छ भन्नुभयो, यहाँ फिल्ममा पनि देखिनुभयो।
बास हो नि, हो नि। फिल्ममा पनि देखियो, आफै बोल्छ नि,
तर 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 केही उम्मेदवारहरूले चाहिँ के भन्छन् अरे भने मलाई बालेन शाहको समर्थन छ भन्छ, तर बालेन शाहसँग बोलेको छैन, मेरो फल्ना उम्मेदवारलाई समर्थन छ है भनेर कहीँ भनेको सुनेको छैन, भन्नु पनि भएको छैन।
भन्नुभएको छैन।
अब नभनेको कुरो किन यता ल्याए?
झुटा प्रचार प्रसार गरेर जनतालाई उल्लु बनाउने खालको तिनी दलहरूले गरिरहेको। ती त दल दलबाट फुटेका, दलले टिकट नदिएका ती त्यस्ता खालका उम्मेदवारहरूले भाग लिया हुन् है, उम्मेदवार लिएका छन्। जुन आफ्नो पार्टीबाट असन्तुष्टि भएका साथीहरूले चाहिँ अहिले उम्मेदवार लिएर बालेन शाहको नाम लिएका छन्। किन अब उहाँहरू स्वतन्त्र मेयरहरू हुनुहुन्छ, उहाँहरूको नाम लिएपछि चाहिँ 2-4 हजार भोट आउँछ भनेर उहाँहरूले चाहिँ एउटा भ्रम तुल्याएका छन्। त्यो प्रचार प्रसारतिर हामी नलागौँ, हामी काहीँ अन्त दायाँमा नलाग्ने, जो स्वतन्त्रबाट उठ्नुभएको छ त्यतिर ध्यान केन्द्रित गराउने यहाँका जनताहरूलाई म त्यही भन्न चाहन्छु। 10वटा वडाका जनता दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, हामी अन्त होइन, सिधा तपाईँको चाहिँ हाम्रो जुन केटाकेटी चिन्हल जुन छ, केटाकेटी चिन्हलाई चाहिँ मतदान गर्नको लागि चाहिँ म दुई हात जोड्छु एकदम।
तपाईँको आग्रह छ
आग्रह छ एकदम, केटाकेटी जुन एउटा चिन्हल छ त्यो चिन्हलाई मात्र तपाईँहरू ध्यान जाओस् होइन। हुन त तपाईँहरूको एउटा आफ्नो आफ्नो चाहिँ अधिकार हुन्छ, त्यो अधिकारलाई मैले खोज्न खोजे होइन, आफ्नो आफ्नो तपाईँहरूको अधिकारलाई मैले हनन गर्न मिलेन नि। तर मैले भने एकचोटि चाहिँ केटाकेटी चिन्हलाई हेरिदिने हो कि विचार गर्ने हो कि यो व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ अबको सम्भव भनेको चाहिँ त्यो केटाकेटी चिन्हल को भन्दाखेरि राजमान मानवज्यू हुनुहुन्छ, वरिष्ठ समाजसेवी उहाँ एकदम राम्रो मान्छे पनि हुनुहुन्छ।
विचार गर्ने, विचार गरौँ हालेर। हजुर, जस्तै हजुर हजुर
तपाईँहरूकै आँगनमा, तपाईँहरूकै घर दैलोमा सधैँ कुचो लगाएर हिँडेर सामाजिक काम गर्न सफल भएका हो नि त उहाँ।
जस्तै योभन्दा अगाडि एउटा सार्वजनिक कार्यक्रममा राजमान मानवज्यू र हर्क साम्पाङसँगै हुनुहुन्थ्यो र उहाँले के भन्नुभएको थियो, यदि भ्रष्टाचार गरेको थाहा पाइयो भने राजमान मानवज्यूलाई जुत्तै जुत्ताले हान्दा हुन्छ भनेर हर्क साम्पाङले भन्दाखेरि राजमान मानवज्यूले हुन्छ, मैले भ्रष्टाचार गरेँ भने मलाई जुत्तै जुत्ताले हान्दा हुन्छ यही चोकमा ल्याएर भनेर भन्नुभएको थियो।
म
त्यसमा होइन
एकदम राइट कुरा हो नि। ए बाबा, यति भ्रष्टाचार गऱ्यो भने राजमान मानवज्यूलाई पनि त जुत्तै जुत्ताको माला लगाएर होइन? चार पाटा मोडेर चाहिँ थानकोटै कटाए पनि के हुन्छ त?
भ्रष्टाचार गरेर थाहा पायो भने तपाईँले पनि यो काम गर्नुहुन्छ?
गर्छौँ, 5 जना साथी राखेर कारवाही गर्नुपर्छ।
राजमान मानवले भ्रष्टाचार गर्यो भने तपाईँले जुत्तै जुत्ताले हान्नुहुन्छ, चारपल्ट मडेर थानकोट कटाउनुहुन्छ।
थानकोट कटाउने म पनि त्यसमा सहभागिता भन्छु। ल, हर्क साम्पाङजीले त्यति भन्दाखेरि मैले के बोल्दा के हुन्छ त? राम्रै कुरा हो त, सही कुरा गर्नुभयो उहाँले। उहाँले पनि त अहिलेसम्म भ्रष्टाचार गर्नुभएको छैन, आफ्नो राज्यबाट पाउने सुविधा त लिनु भएको छैन। त्यो तपाईँको चाहिँ त्यो सुविधा चाहिँ बरु त्यहाँको चाहिँ डोजर भ्याकुरहरू किन्नु भएको छ, होइन? त्यतातिर लगानी गरिदिनु भएको छ। आफ्नो तलब भत्ता आदि इत्यादि हिँड्ने शुद्ध उहाँ पैदल पैदल यात्रा गरेर हिँड्नुहुन्छ। आफ्नै व्यक्तिगत आफ्नो एउटा साधन चढ्नुहुन्छ, स्कुटी चढ्नुहुन्छ उहाँ पर बिचरा हर्क साम्पाङ अहिले पनि घरबाट आउने बेला कार्यालयमा आउँदाखेरि स्कुटीमा एकजना साथीले ल्याइदिनुहुन्छ उहाँलाई। ल हेर्नुहोस्, त्यो हुनाले उहाँ जसरी स्वच्छ इमान्दारी तरिकाले चल्नु भएको छ त्यसरी उहाँलाई पनि सुझाव र सल्लाह दिनुभएको नि त। राजमान मानवजीलाई त्यसरी सुझाव दिनुभएको राम्रो सल्लाह हो। त्यही सल्लाह अनुसार तपाईँ अगाडि बढ्नुहोस्। राजमान मानवजीलाई पनि हाम्रो समर्थन छ, हाम्रो सपोर्ट हुनेछ र भ्रष्टाचार गर्नु भएन। भ्रष्टाचार गरेको थाहा पाएमा जनताले तपाईँलाई कारवाही गर्नुहुन्छ। त्योभन्दा आफू सचेत रहेर अगाडि बढ्नको लागि म दुई हात जोडेर अनुरोध गर्दछु।
हजुर, जस्तै हर्क साम्पाङ होस्, चाहे राजमान मानव होस्, चाहे बालेन शाह, गोपी हमाल, तपाईँ के भने खुट्टा तान्ने कुरा काट्ने जो जो हुनुहुन्छ त्यस्ताहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, चाहे गोपी हमाल, हजुर हजुर हो, अनि त्यस्ताहरूलाई त म भन्न चाहन्छु, अब उहाँहरू त्यस्ताहरूलाई त म के भन्न चाहन्छु भने आफू पनि काम नगर्ने, गर्ने मान्छेलाई पनि गर्नु नदिने खालका चाहिँ उहाँहरूको जुन एउटा ऊ हो होइन, त्यो उहाँहरू चाहिँ भ्रष्टाचार गर्न नपाएर खान नपाएका, आफ्नो आसेपासे मान्छेलाई हाल्न पाएन अनि उफ्रिया हुन् नि। जस्तो धरानकै नगरपालिकामा, उपमहानगरपालिकामा योभन्दा अघिल्लो त कुनै पार्टीको प्रतिनिधि हुन्थ्यो, त्यति बेला आफ्नो आसेपासेलाई सबै भर्ती गराएका थिए, भ्रष्टाचार गरेर खाना खाएका थिए नि त त्यति बेला। त्यो नपाएर नि त अहिले यिनीहरूले चाहिँ एकदम ऊ भएका हुन्, रिस र डाहा गरे हुन्। तर त्यस्ता व्यक्तिहरूको कुरा सुन्नु भएन, जनताले पनि पत्याइदिनु भएन क्या त्यस्ता। अब हामी सचेत रहनु पऱ्यो क्या। अब म त हेर्नु न, देशैभरि 70 जिल्लाका चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने अब हामी सचेत हुनुपर्छ होइन। जो इमान्दारी काम गर्छ, जो जनताको भावना बुझेर काम गर्छ, जनतालाई न्याय दिने खालको जुन काम गर्छ भने त्यसलाई सपोर्ट गर्ने। मैले भने न, कुनै कुनै पार्टीका कुनै पनि कुनै कुनै प्रतिनिधि राम्रो पनि छन्, कुनै कुनै त्यहीँ बढाएर डस्टबिन हाल्ने खालको पनि छन् क्या, बुझ्नु नि छैन न। जस्तो माओवादी केन्द्रका पार्टीका पनि त अहिले त राम्रै छ अहिलेसम्म। तर यो जुन किर्तिपुर नगरपालिकाबाट उठ्दै हुनुहुन्छ, तर किर्तिपुर जनताले चिन्दैनन् उहाँलाई। अब के गर्नु, उहाँले जसरी अब योभन्दा अगाडि चाहिँ जनतामा भिन्नु पर्थ्यो, उहाँले भिन्नु भएन। जब चुनाव आउने बेला चाहिँ भाग लिएर उठ्दै हुनुहुन्छ, उहाँलाई कसैले चिन्दैन, उहाँलाई मतदानै आउँदैन क्या। किर्तिपुर नगरपालिकाबाट जो मेयर साहब उठ्नु भएको छ माओवादी केन्द्रबाट, उहाँलाई कुनै मतै आउँदैन, त्यो मत पनि आउँदैन। उहाँ कि भिज्नु पर्थ्यो, 8-10 वर्ष दुःख गर्नु पर्थ्यो होइन। अब त्यो दुःख पनि छैन, बेकार उहाँ हार्नुहुन्छ, नउठेको पनि भयो हुन्थ्यो, तर अधिकार हो, ठिक छ। 100, 150, 200 भोट आयो होला, उहाँलाई पनि बधाई तथा शुभकामना छ। र विशेष गरी यता चाहिँ ध्यान दिनुपर्छ हामीले, राजमान मानवज्यूलाई चाहिँ सबैले ध्यान दिएर उहाँलाई चाहिँ उहाँको मतदानको चिन्ह भनेको केटाकेटी चिन्ह छ, त्यो केटाकेटी चिन्हलाई नबिर्सनुको लागि म आह्वान गर्दछु। खुट्टा तान्ने गर्छन्, खुट्टा तान्नेको पछाडि हामी लाग्नुहुन्न, एकदम निष्पक्ष भएर चाहिँ स्वतन्त्र उम्मेदवारलाई चाहिँ हामीले चाहिँ विजय हासिल गराउनै पर्छ। अनि मात्रै यो किर्तिपुर नगरपालिकाले सुख र न्याय पाउनेछ। सुख न्याय पाउने भन्नाले जनताले न्याय पाउने नि त्यो हो नि त, त्यो हो क्या। त्यही भन्न चाहन्छु म। एकदम धेरै कुरा लम्बे तमै म बोल्न जान्दिनँ होइन, म अलिक त्यति धेरै पढे लेखे मान्छे पनि होइन, एकदम स्पष्ट कुरा। आदरणीय पत्रकारज्यूहरू, एकचोटि सबैजनाले म दुई हात जोडेर भन्न चाहन्छु, सम्पूर्ण चाहे कुना काना चाहे विदेश स्वदेशमा रहनुभएका उहाँहरूका आफन्ती हुनुहुन्छ नि त बाहिर, उहाँहरूले पनि बेलैमा तपाईँहरूको किर्तिपुर नगरपालिका 10वटै वडाका अभिभावकहरूलाई फोन गरेर कल गरेर ल है त्यहाँ चाहिँ राजमान मानवजी उठ्दै हुनुहुन्छ, त्यहाँ केटाकेटी चिन्हमा चाहिँ भोट हालिदिनु होला भनेर उहाँहरूले पनि सल्लाह र सुझाव चाहिँ दिनको लागि म दुई हात जोड्न चाहन्छु एकदम। बुझ्नु पनि फोन गरेर कल गरेर त्यहाँ कान नसुन्ने बुवा आमा होलान्, त्यहाँ चाहिँ ल है त्यहाँ भनिदिनु भनेर त खाँडी मुलुकमा पनि त होला नि त बुद्धिजीवी, उहाँका छोराछोरी बुहारीहरू होलान्, उहाँहरूले कल गरेर ल राजमान मानवज्यूलाई चाहिँ एकचोटि त्यहाँ दिनुपर्छ है भोट भनेर उहाँहरूले पनि सुझाव र सल्लाह दिनुको लागि अनुरोध गर्दछु।
हस्, thank you, thank you, thank you, हस् हस्, thank you.
पत्रकारज्यू तपाईँले पनि सपोर्ट गर्नु होला उहाँलाई त। ल हवस् त।